छ जसले हामीलाई बाँधिराखेको छ। पानीले हामीलाई जोडेको छ। पानी अहिलेको संसारमा धेरै महत्त्वपूर्ण छ। झन् यसमा यो अहिलेको वातावरणीय परिवर्तनले गर्दा झन् यसको म्यानेजमेन्ट गर्ने र यसबाट सबैलाई भलो हुने गरी काम गर्नमा झन् ठुला चुनौतीहरू थपिएका छन्। त्यो चुनौती हामीमा पनि छ, त्यही चुनौती हाम्रो छिमेकीसँग पनि छ। अब हामीले यस्तामा हाम्रो आफ्ना अनुभवहरू छन्। हामीले दुई तिनवटा ट्रिटीहरू गऱ्यौँ, ती ट्रिटीहरूका अनुभवहरू हामीहरूलाई छन् र ती अनुभवहरूमा धेरै कुराहरू देखिन्छ र धेरै हामी सबै जनताले नै स्वयं अनुभव गरेका छन्, लेखिएका कुराहरू पनि छन् विभिन्न पुस्तकहरूमा। यही सिलसिलामा म मेरो संयोगवश मेरो जागिरे जीवनमा धेरैजसो समय यही जलस्रोतमै गयो। म कानुनको समूहको कर्मचारी थिएँ, तर मेरो काम चाहिँ यही जलस्रोतमै चाहिने धेरै समय बिताए हुनाले मैले यसैमा अनुभव गरेँ, यही विषय मैले पढेँ र नेगोसिएसन गर्दाखेरि भारतसित पनि म पछिल्लो समय महाकाली सम्झौताको नेगोसिएसन गर्नेमा म पनि संलग्न भएँ र महाकाली सन्धि भयो पनि र जुन सन्धि चाहिँ नि पास पनि भयो हाम्रो ट्रिटीबाट। 46 सालको संविधान बनाउने बेलामा त्यो संविधान बनाउनेहरू दूरदर्शी नै थिए जस्तो मलाई लाग्छ, जसले त्यतिखेरको संविधानको 126 धारा चाहिँ हाम्रो जलस्रोतको या प्राकृतिक स्रोतको बाँडफाँडमा दुई तिहाई बहुमत प्राप्त गरेको पर्छ र हाउसमा राख्नुपर्छ भन्ने कुराहरू लेखिए र त्यो चाहिँ नि संविधानको त्यो लेखाइ अद्यापि यो बिचमा धेरै संविधानहरू बने, तर अहिलेको वर्तमान संविधानमा पनि जुन संविधान नेपालका जनताले जनताको स्तरमा गएर बनाएको संविधानमा पनि त्यही दफा पहिले जुन संविधानमा 46 सालमा थियो त्यही दफा अहिले पनि छ। यसबाट के बुझिन्छ भनेदेखि नेपाली जनता स्वयं पनि प्राकृतिक स्रोतको सम्बन्धमा अलि बढी संवेदनशील छन् र यस्तो निर्णय गर्न पर्दा पार्लियामेन्टले यसमा सहमति हुनुपर्छ र जनताले थाहा पाउनुपर्छ भन्ने कुराहरू संविधानमै लेखिएका छन् र ती यति धेरै संविधान बन्दा पनि त्यो कायम नै छ। त्यसो भएको हुनाले यो जलस्रोतको जुन महत्त्व थियो आजभन्दा 20 वर्ष अगाडि त्यो झन् झन् बढ्दै गएको छ। त्यसो भएको हुनाले हाम्रो यसमा ध्यान पुग्नु स्वाभाविकै छ र पुग्नु पनि पर्छ। मलाई अब मैले चाहिँ नि अब हामी दुइटै देशलाई परिकल्पना गर्दा, सहयोगको परिकल्पना गर्दा विश्वमा के छ, के प्रचलन छ, कसरी अरू देशहरूले यसलाई ग्रहण गरेका छन् देखि लिएर संयुक्त राष्ट्रसङ्घको यसको विषयमा, कन्भेन्सनको विषयमा कसको के राय रह्यो, यो देशमा भारतको के राय रह्यो, चिनको के राय रह्यो, हाम्रो के राय रह्यो, यी सबै कुराहरू मैले चाहिँ लेख्ने प्रयास गरेको छु। र अब यसबाट चाहिँ नि त्यसको साथसाथै यसबाट विचलन हुने, यसको चाहिँ गलत किसिमले व्याख्या गर्दै कुनै कुनै बेलामा हामीहरूको कमजोरीहरू देखिएका छन् र ती कमजोरीहरूलाई हामीले हटाउनुपर्छ र त्यसको लागि मैले प्रयास पनि गर्दैछु। अदालत जाने पनि पर्छ भनेदेखि जाने भन्ने हाम्रो प्रयास पनि छ। त्यसो भएको हुनाले म यति अर्ज गर्न चाहन्छु हामी सबै मित्रहरूलाई, समय छ भने, हुन त अब अलिकति ठुलो भएको छ, समय छ भनेदेखि यसलाई पढिदिएर मलाई चाहिँ अनुग्रहित गराउन सक्नुहुनेछ भन्ने मैले सोचेको छु। र आज सम्मान्यज्यूले यो जुन चाहिँ नि स्वीकार गर्नुभयो, म उद्घाटन गरिदिन्छु भनेर, र साथसाथै विपिनजीले पनि यसमा एउटा विद्वान व्यक्तिले म कमेन्ट गरिदिन्छु भन्नाले म चाहिँ धेरै नै अनुग्रहित छु।
भन्दै पुनः उहाँहरूलाई एकचोटि सम्मान गर्छु र म छोटकरीमा यहाँनिर टुङ्गो लगाउँछु। धन्यवाद।